नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूलाई चाहिँ मैले मेरो आँगनको सानो सानो फुल पनि देखाइदिएँ र यहाँनिर सानो सानो अम्बक फल्दैछ है। त्यो अम्बकबाट र सानो सानो फुल देखाउँदै गरेकोबाट चाहिँ आजको भ्लग मैले स्टार्ट गरेको छु है। हजुरहरूलाई के कस्तो लाग्छ आशा गर्छु हजुरहरूलाई अवश्य पनि मनपर्छ होला है। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म मकैलाई पिर्साल्नुको लागि राखेको छु है। यो मकै चाहिँ नि हाम्रो गाउँको छिमेकी काकाले दिनुभएको है।
यो मकै खानुको लागि चाहिँ नि साथीहरू यो के अरे चुला चाहिन्छ हौ, चुला क्या मजाले दाउराको चुला बाल्यो, अनि यसरी चाहिँ क्या मजाले पहिले यसरी भुङ्ग्रोमा क्या मजाले लाएर चाहिँ अनि त्यसपछि पिर्सालेर चाहिँ अनि पोलेर खाँदा चाहिँ मकै मिठो हुन्छ है। मैले यहाँ एउटा लगाइदिएको छु हो, यहाँनिर लगाइदिएको छु दुईवटा, हामी तिनजना तिनवटा है, एक एकवटा खाने, धेर त के गर्नु खानु, कतिवटा खान्छस्? एउटै? ए यहाँ छ है। यो चाहिँ छिमेकी काकाले दिनुभएको है, छिमेकी काकाले घरको नगी खानु दिनुभएको हामीलाई। यो मकै पनि यसो लाउँदा त हुन्छ हौ घरमा, आफूले पनि है। यसो एउटा दुईवटा टक्क लगायो, एउटा बोट लगायो भने एउटा 10 यसरी हो। यो पहिले यसरी मजाले पिर्साउनु पर्छ क्या यसरी, यस्तो पिर्साल्नु मतलब यस्तो, यसलाई घुमा, यसलाई छोड त, यसरी यसरी यस्तो गरेको छ भने चाहिँ राम्रो हुन्छ।
पिर्साउनु मतलब
ए किरा लागेर छ हौ, इस इस उफ औ झन्डै तात्यो उयो भएन।
खोइ किरा हो, किरा हो।
फाइनली मकै भुटाइ भइसक्यो। यहाँ चाहिँ छोराले खाएछ है मेरो चाहिँ अलिकति। बाबु कस्तो लाग्यो?
मैले खाएँ, मैले खाएँ यो।
मैले बिर्सेछु नि त, मैले नै खाएको हो साथीहरू, मैले बिर्सेछु, मिस्टेक भयो मबाट चाहिँ है। यति पनि आमाबाट चाहिँ मिस्टेक हुनु भएन है साथीहरू, छोराछोरीबाट चाहिँ कति मिस्टेक हुन्छ त्यो चाहिँ। अब कस्तो लाग्यो थोते दाँतले मकै खाँदा कस्तो लाग्दैछ? यहीँ गर त राम्रो लाग्छ बाबा? आमामामामा कोही त नि नुन लाएर दारेको दारै छ है। लु कलिलो रहेछ साथीहरू मकै।
यो चाहिँ चिकन मकै।
जी
सिसिगा निक्ल्यो बिहान।
ल त साथीहरू, आजको भ्लगमा चाहिँ हजुरहरूलाई यति नै देखाउन सकेँ है। अब अर्को भ्लगमा फेरि भेट्छु, त्यतिन्जेलको लागि नमस्कार, बाई बाई। फेरि स्कुल पनि जानु छ है साथीहरू, ल बाई बाई।